बुद्धिमानीपूर्वक प्रयोग गरिएको एउटा अवसरले तपाईको जीवन ड्रास्टिकल्ली, ड्रामेटिकल्ली, नाटकीय रूपमा परिवर्तन गर्न सक्छ। नमस्ते सम्पूर्णमा, म तपाईहरुकै साथी Sandeep Funal, founder of Team Wild अनि universal crown director at Healthy Living Nepal Private Limited. आज तपाईहरुको माझमा एउटा यस्तो अपर्च्युनिटी लिएर आएको छु साथीहरू, जसले मेरो लाइफ ड्रामेटिकल्ली कम्प्लिटली चेन्ज गरेको छ। मेरो मात्र नभएर म जस्ता विभिन्न युवावर्गहरूको जीवनमा एउटा इन्कमको सोर्स, पर्सनालिटी डेभलप गर्ने, फाइनेन्सियली र मेन्टली स्ट्रङ हुने एउटा यस्तो अवसर तपाईहरुको माझमा फेरि पनि म रिप्रेजेन्ट गर्न चाहन्छु साथीहरू। इन्डस्ट्रीको नाम रहेको छ डाइरेक्ट सेलिङ इन्डस्ट्री। साथीहरू, आजभन्दा करिब करिब 6 महिना अगाडि मैले एउटा किताब पढेको थिएँ जसको नाम थियो Rich Dad Poor Dad. Robert कियोसाकीद्वारा लेखिएको त्यो किताबमा एउटा फिगरको बारेमा चर्चा गरिएको थियो। फिगर रहेको छ EBSI model, अर्थात् विश्वमा हाम्रो मानव जीवनमा पैसा कमाउने चारवटा मात्र तरिका छन् साथीहरू। Number 1 employee, number 2 self employee, number 3 businessman र number 4 investor. My dear friends, employee अर्थात् जागिर गर्ने मान्छे जसले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म जब गर्छ, उसले जब गर्यो भने पैसा आउँछ, जब गरेन भने पैसा आउँदैन। अर्थात् उसको लागि पैसा भनेको समय हो, अर्थात् समय दिए पैसा, समय नदिए पैसा छैन। दोस्रो क्याटेगोरीको मान्छे आउँछन् सेल्फ इम्प्लोइ, जसको आज होटेल छ, किराना पसल छ, फेन्सी पसल छ अथवा कुनै पनि किसिमको पसल छ, फलफुल पसल अथवा जुनसुकै पसल छ भने साथीहरू, उनीहरूले पनि बिहान 8 बजे दोकान खोल्छन्, साँझ 8 बजे दोकान बन्द गर्छन्। बिहानदेखि साँझसम्म पसलमा बस्छन्, पसलमा बसे पैसा आयो, नबसे पैसा आइँदैन। अर्थात् समय दिए पैसा, समय नदिए पैसा आएन साथीहरू। That means पैसा भनेको उनीहरूको लागि समय हो। तेस्रो क्याटेगोरीको मान्छे आउँछन् इन्भेस्टर। सानोमा मम्मीले भन्नुहुन्थ्यो मकैको बिरुवा रोपे बिरुवा हुर्किन्छ अनि धेरै मकै आउँछन्। अनि मैले मम्मीलाई भने मम्मी पैसा रोपौँ न धेरै पैसा आउँछ भन्दाखेरि धत लाटा त्यस्तो पनि हुन्छ भन्दै मलाई गाली गर्नुभएको थियो। तर आज आएर मलाई थाहा भयो कि मेरो मम्मी गलत हुनुहुँदो रहेछ। पैसा रोपे पनि पैसा फलाउन सकिन्छ। यो थर्ड क्याटेगोरीको मान्छे अर्थात् इन्भेस्टरले दर्शाइसकेको छ, जससँग आज लाखौँ करोडौँ रुपियाँ छ। कुनै पनि ठाउँमा एउटा लगानी लगाउँदा बित्तिकै जिन्दगीभरि आफ्नो पुस्ता छोरा नातिसम्मकाले पनि त्यो लगानीबाट पैसाहरू पाइरहेका हुन्छन् भने चौथो क्याटेगोरीको मान्छे आउँछ बिजनेसम्यान। सबैभन्दा स्मार्ट मान्छे, स्मार्ट क्याटेगोरीमा पर्ने भाग भनेकै यही बिजनेसम्यान हो साथीहरू। यसले एउटा सिस्टम बनाउँछ। मानव आज एउटा प्रिन्सिपलले एउटा 500 जनाको स्टुडेन्टलाई सङ्गठित गर्यो, 50 जना टिचरहरूलाई चाहिँ टिचिङ गर्नको लागि जागिर दियो भने 2 वर्ष, 1 वर्ष 2 वर्ष मेहनत गर्दा बित्तिकै प्रिन्सिपल स्कुलमा नआए पनि स्कुल चल्छ, प्रिन्सिपल स्कुलमा नआए पनि विद्यार्थी आउँछन्, टिचरहरू आउँछन्, उसलाई पैसाहरू आइरहेको हुन्छ साथीहरू। किन? किनकि उसले एउटा सिस्टम बनायो। अब तपाईँलाई ज्ञान नै छ, सिस्टमको लागि नेटवर्क बनाउनु पर्छ, नेटवर्कको लागि बिजनेस गर्नुपर्छ। तर नेपालमा साथीहरू तपाईँ हामी जस्ता 95% मान्छेले बिजनेस गर्दैनन्। किन? बिजनेस नगर्ने चारवटा रिजन छन्। बिजनेस गर्नको लागि पैसा चाहिन्छ, बिजनेस गर्नको लागि रिस्क लिनुपर्छ, बिजनेस गर्नको लागि नलेज चाहिन्छ र बिजनेस गर्नको लागि समय दिनुपर्छ। हो, यस्तै यस्तै कारणले साथीहरू हामी जस्ता विभिन्न व्यक्तित्वहरू बिजनेस भन्दा बित्तिकै बापरे हामीले त गर्न सकिँदैन भन्ने हुन्छ। तर तपाईँहरूको अगाडि आजको अपर्च्युनिटी बडा गजब छ, किनकि न यसमा तपाईँको पैसा, न तपाईँको यसमा रिस्क, न तपाईँको यसमा नलेज, न तपाईँको यसमा समय, यी चारवटै चिज बिना तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। जुन इन्डस्ट्री डाइरेक्ट सेलिङ इन्डस्ट्री मैले पहिले नै भनिसकेको छु, त्यसमध्येको नेपालको सबैभन्दा टप कम्पनी हेल्दी लिभिङ नेपालको बारेमा म तपाईँको बारेमा आज जानकारी दिन आइसकेको छु। हेल्दी लिभिङ नेपाल के हो त? 2004 सालमा स्थापित भएको एउटा संस्था जुन आज नेपालका 77वटा जिल्लाहरू र नेपाल जस्तै अरू 10वटा मुलुकहरूमा फैलिएको छ। तपाईँले आफ्नो घरमा युज हुने साबुन, तेल, स्याम्पू, च्यापत्ती अथवा तपाईँले आफ्नो स्क्रिनमा देखाएका सामानहरू आजसम्म युज गर्नुभएको छ। ती सामान युज गर्दा बित्तिकै तपाईँलाई के फाइदा भइदियो? फाइदा भयो? अह, भइदिएन। अब यी साथीहरू तपाईँले ABC पसलबाट नकिनेर तपाईँले हेल्दी लिभिङ नेपालबाट किन्नुहुन्छ। हेल्दी लिभिङ नेपालबाट किन्दा बित्तिकै 6वटा फाइदा तपाईँले पाउन सक्नुहुन्छ। नम्बर 1 एडभान्टेज, हरेक प्रोडक्टमा 5 to 10% को एमआरपीमा डिस्काउन्ट पाउन सक्नुहुन्छ। नम्बर सेकेन्ड एडभान्टेज, हरेक प्रोडक्टमा 5 to 10% extra product तपाईँले पाउन सक्नुहुन्छ। नम्बर थर्ड एडभान्टेज, हरेक चोटिमा सामान किन्दा 5 देखि 11% क्यास ब्याक पनि तपाईँले पाउन सक्नुहुन्छ। नम्बर फोर एडभान्टेज, मानव 4 महिना 5500को सामान किन्नुभयो भने पाँचौँ महिनामा 4000को फ्रीको प्रोडक्ट पनि तपाईँले पाउन सक्नुहुन्छ अथवा 3000 3500को सामान तपाईँले किन्नुभयो। साबुन, तेल, स्याम्पू, चापत्ती चाहिने चिज नै हो, यो कुनै ठुलो कुराकानी पक्कै पनि होइन साथीहरू। यो किन्दा बित्तिकै पाँचौँ महिनामा फेरि 2000को सामान तपाईँले फ्रीमा पाउनुभयो। अझ भएन भनेर प्रत्येक महिनामा करिब करिब 15 जना लक्की ड्र अफरबाट मान्छेलाई चुज गरिन्छ र 23,000 बराबरको मोबाइल फेरि उनीहरूलाई अफरमा दिइन्छ। मानौ तपाईँलाई सामान मन परेन भने 100% प्रोडक्ट रिटर्न ब्याक ग्यारेन्टी पनि रहेको छ साथीहरू। अब यो सबै कुराकानीलाई क्यालकुलेट गर्ने भने साथीहरू हरेक प्रोडक्टमा 40 देखि 50% डिस्काउन्टेड प्राइसमा तपाईँले पाउनुभयो। सामान बाहिरको भन्दा क्वालिटीको, रेट बाहिरको भन्दा सस्तोमा पाउनुभयो। हुनसक्छ पहिलोचोटि हेर्दाखेरि 10-15 रुपियाँ बढी लागेको जस्तो हुनसक्छ, तर लगातार युज गर्नुभयो भने 40 देखि 50% डिस्काउन्टेड रेटमा पाउनुभयो। अब यतिले मात्र त तपाईँको हाम्रो घर परिवार त चल्दैन, यसबाट कसरी पैसा कमाउन सकिन्छ त साथीहरू? आजसम्म मानौ तपाईँले 2 जना, 4 जना, 6 जना, 10 जना साथीहरूलाई आफूलाई मन परेको चिज त बताउनु भएको होला। मानौ let suppose Pushpa movie, मैं झुकेगा नहीं साला
पुष्पा, पुष्पराज, मैं झुकेगा नहीं साला
भन्ने फिल्म हेर्नुभयो, साथीहरूलाई चाहिँ ल यस्तो राम्रो मुभी रहेछ भनेर रेकमेन्डेसन गर्नुभयो। तपाईँको साथी हलमा गएर फिल्म हेऱ्यो, तपाईँलाई के फाइदा? फाइदा भयो भएन? अब यही ठाउँमा साथीहरू तपाईँले सामानहरू युज गर्नुहुन्छ, तपाईँलाई मनपर्छ भने साथीभाइहरूलाई रेकमेन्डेसन गर्नुहुन्छ। एबिसी किराना पसलबाट किन्नुभन्दा हेल्दी लिभिङ नेपालबाट किनौँ, हेल्दी लिभिङ नेपालबाट किन्दाखेरि यतिसम्म फाइदा हुन्छ भनेर मानौ तपाईँले आफ्नो साथीलाई रेकमेन्डेसन गर्नुभयो भने साथीहरू तपाईँले आफ्नो स्क्रिनमा एउटा टेबल देख्दै हुनुहुन्छ। पहिलो महिना तपाईँले 3000को सामान किन्नुभयो, मात्र 90 रुपियाँको इन्कम भयो। दोस्रो महिना 6 जना साथीलाई बताउनु भयो, 360 रुपियाँको इन्कम भयो। तेस्रो महिना त्यो 6 जनाले अर्को 6 जनालाई बतायो भने साथीहरू करिब करिब 5 देखि 7 हजार रुपियाँको इन्कम भयो साथीहरू। चौथो महिना यही किसिमले तपाईँको अर्को साथीले पनि रेकमेन्डेसन गर्दै जान्छ भने साथीहरू तपाईँको इन्कम my dear friends 20-25 हजार रुपियाँ पुग्छ र तपाईँको पाँचौँ महिना, छैटौँ महिना, सातौँ महिना साथीहरू 1 लाख प्लसको इन्कम तपाईँले टेबलमा देखाए अनुसार तपाईँले पनि कमाउन सक्नुहुन्छ साथीहरू। अब एउटा लास्टमा भन्छु तपाईँलाई, सामान त युज गरेकै हो, चाहे रामु दाईको पसल चाहे सीता दिदीको पसल, कुनै न कुनै पसलबाट युज गरेको हो। आजसम्म तपाईँलाई र हामीलाई फाइदा के भयो? भएन। अब हेल्दी लिभिङ नेपालबाट सामान किनेर, राम्रो किसिमको सामान किनेर साथीभाइहरूलाई बताउँदैमा तपाईँले पैसा कमाउन सक्नुहुन्छ भने किन नकमाउने साथीहरू? आजभन्दा 2 वर्ष अगाडि म टिचिङ गर्दै थिएँ, मात्र 20-30 हजार रुपियाँको स्यालेरीमा बिहान 10 देखि साँझ 5 बजीसम्म टिचिङ गर्दै थिएँ। यो इन्डस्ट्रीमा आएँ, पहिलो महिनाको कमाइ 763, दोस्रो महिनाको कमाइ 1065, लगातार बढ्दै गएँ साथीहरू। एक वर्षको कमाइ 50,000, दोस्रो वर्षको इन्डिङको कमाइ भनेको करिब करिब 2 देखि 2.5 लाखसम्मको प्रत्येक महिनामा मैले कमाइरहेको छु साथीहरू। अब तपाईँलाई पनि यो इन्डस्ट्रीमा म स्वागत गर्न चाहन्छु साथीहरू। जस कसैले पनि यो भिडियोको लिङ्क पठाउनु भएको छ, यदि तपाईँ नयाँ हुनुहुन्छ भने स्क्रिनमा देखिएको नम्बरमा तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ अथवा जसले पनि तपाईँलाई लिङ्क पठाउनु भएको छ उहाँलाई कन्ट्याक्ट गर्नु, सोध्नुहोस् कसरी सुरुवात गर्न सकिन्छ र तपाईँको हाम्रो बिजनेसलाई ग्रोथ गराउनको लागि सोनु शर्मा सर आज 100+ कम्पनीजहरूलाई ट्रेनिङ दिनुहुन्छ। जुन कम्पनीको बारेमा हामी सुन्छौँ वाउ भन्छौँ, उनीहरूको म्यानेजरलाई उहाँले ट्रेनिङ दिनुहुन्छ साथीहरू। सो त्यस्तो व्यक्तित्वको प्रत्यक्ष गाइडलाइनमा बसेर तपाईँले हामीले यो बिजनेसलाई बिल्ड गर्छौँ भनिन्छ साथीहरू। सङ्गतको फल बडा मिठो हुन्छ साथीहरू, बुझ्नु भएको छ नि? जस्तो तपाईँको सङ्गत त्यस्तो नै तपाईँको रङ्गत साथीहरू। तसर्थ आउनुहोस्, यो मासमा आउनुहोस् जहाँ तपाईँलाई सफल बन्ने पनि र सफल बनाउने पनि जिम्मेवारी हाम्रो हुन्छ। काम गर्नुपर्छ साथीहरू, मेहनत गर्नुपर्छ, तर मेहनत गरेर विदिन 1 to 2 इयरमा तपाईँले म्याक्सिमम रिजल्ट पाउन सक्नुहुन्छ। र साथीहरू पैसाको कमीले गर्दा घरमा हुने झगडा न तपाईँलाई मनपर्छ न मलाई मनपर्छ। पैसाको कमीले गर्दा कुनै ठाउँमा जान मन लागेको, खान मन लागेको, लाउन मन लागेको चिज नलाउन पाउँदा, नगर्न पाउँदा बडा पिर पर्छ। अब यो समस्यालाई हटाउनको लागि केही न केही काम त गर्नु पर्यो। हो, यो कामले तपाईँको अनि मलाई फाइनेन्सियली फ्री गराउन सक्छ, टाइम फ्रिडम गराउन सक्छ र विभिन्न यस्तै विभिन्न एडभान्टेजहरू रहेका छन्। स्क्रिनमा देखाएको नम्बरमा डायल गर्नुहोस्, हामी तपाईँलाई गाइड गर्छौँ, हामी तपाईँलाई बताउँछौँ। अनि लास्टमा म भन्न चाहन्छु साथीहरू, welcome to the world of successful people. Thank you so much my dear friends.